सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह।
आदरको भाँडो बन्नुहोस्। दोस्रो तिमोथी 2:20-26। क्रिस्चियन जीवनलाई यहाँ एउटा भाँडोसित तुलना गरिएको छ। मानिसको घरमा विभिन्न प्रकारका भाँडाहरू हुन्छन्, कुनै आदरका, कुनै अनादरका, कुनै अति आवश्यक, कुनै त्यति आवश्यक नहुने। हामी विश्वासीहरू परमेश्वरका घरका भाँडाहरू हौँ। यदि हामीले आफैलाई पवित्र र चोखो राखेका छौँ भने हामी ख्रीष्टको सेवामा उपयोगी हुनेछौँ र आदर पाउनेछौँ। तर यदि हामीले पाप गरेर आफैलाई बिटुलो पार्यौँ भने हामी काम नलाग्ने, अनादर र घृणाको पात्र बन्नेछौँ। परमेश्वरको निम्ति चोखो र उपयोगी भाँडो बन्नको निम्ति धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख्न पावलले तिमोथीलाई सल्लाह दिएका छन्। परमेश्वरका सेवक भएर हामीले मानिसहरूसित आवश्यक सवाल जवाफ गर्नु हुँदैन, किनकि त्यसले झगडा उठाउँछ। अनि पावल भन्छन्, प्रभुको सेवक झगडालु हुनुहुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्छ। के हामी सहनशील भएर नम्रता साथ आफ्नो विरोधीहरूलाई सुधार्दैछौँ? हाम्रा विरोधीहरूसित हामी यसकारण पनि सहनशील हुनुपर्छ कि परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने र सत्यतालाई बुझ्ने मन दिनुभएको होस्, किनकि शैतानले तिनीहरूलाई कैदी बनाएर त्यसैको इच्छा अनुसार चल्न बाध्य पारेको छ र तिनीहरूको चेतना खुलेको छैन। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।